प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्ते। प्रिय दर्शकहरू, आज म क्रिस्चियनिटी इन इन्डिया, इन्डियाको मण्डली इतिहासलाई म छोटकरीमा तपाईहरूको सामु राख्दैछु। पक्कै पनि यो इन्फर्मेसन लिएर तपाईहरूलाई आशिष हुनेछ। जो बाइबलको विद्यार्थी हुनुहुन्छ, जो मण्डली इतिहासको अध्ययन गर्न इच्छुक हुनुहुन्छ, साथसाथै जो इन्डियाको मण्डली इतिहासलाई नेपाली भाषामा बुझ्न चाहनुहुन्छ, तपाईहरू सबैको लागि यो मण्डली इतिहास छोटै भए पनि आशिषपूर्ण हुनेछ भन्ने मैले विश्वास गरेको छु। इन्डियाको मण्डली इतिहास मैले विभिन्न पत्रपत्रिका, विभिन्न पुस्तक, साथसाथै विभिन्न वेबसाइटहरू अध्ययन गरेर मैले तपाईहरूको बिचमा नेपाली भाषामा सहज प्रकारले बुझिने तालले छोटकरीमा लिइरहेको छु। प्रिय दर्शकहरू, वास्तवमा इन्डियाको मण्डली इतिहास एकदमै व्यापक छ, किनभने इन्डिया यस्तो विशाल देश हो जहाँ विभिन्न धर्म, विभिन्न आस्थाका मानिसहरू स्वतन्त्रपूर्वक आफ्नो आस्थालाई सामान्यतया प्र्याक्टिस गर्न पाउँछन्। र इन्डियालाई नेपालीमा हिन्दुस्तान भनिन्छ। हिन्दुस्तान भनेको हिन्दूहरूको देश। र पहिले पहिले इन्डियामा बहुसङ्ख्यक हिन्दू थिए र अहिले पनि बहुसङ्ख्यक हिन्दू नै छन्। र इन्डियामा सबैभन्दा बढी हिन्दूहरू छन्, त्यसपछि मुस्लिमहरू छन् र तेस्रो नम्बरमा इन्डियामा चाहिँ क्रिस्चियनहरू छन्। र इतिहासकारहरू भन्छन् र विशेष गरी 2011 को इन्डियाको जनगणना अनुसार इन्डियामा 28 मिलियन यानि कि 2.3% मानिसहरू त्यहाँ क्रिस्चियन छन्। र अब विशेष गरी इन्डियामा विभिन्न थरीका क्रिस्चियनहरू छन्। विशेष गरी इन्डियाको मण्डली इतिहासको फाउन्डर विशेष गरी खामो चाहिँ एकजना मिसनरी जो येशू ख्रीष्टको 12 चेला मध्येको एउटा थिए। 12 जना चेला मध्येको एकजना चेला सेन्ट थोमस अर्थात् एपोस्टल थोमस 52 एडीमा इन्डिया आयो भनेर विश्वास गरिन्छ। र यो इन्डियाका थोमाले इन्डियामा केरलाको एउटा टापुमा आए, मालाबार कोस्टमा केरलामा पहिलोपल्ट उहाँ उत्रेर इन्डियाको केरला र तामिलनाडुमा उहाँले 7वटा चर्चहरू स्थापना गर्यो भन्ने भनिन्छ। र इन्डिया ठुलो विशाल भूभाग भएको कारण इन्डियाका लगभग 40-50वटा स्टेटमध्ये 7-8वटा स्टेटमा क्रिस्चियनहरूको बहुसङ्ख्यकता छ। र इन्डियाको बहुसङ्ख्यक स्टेटहरूमा नागाल्यान्ड, मिजोरम, मेघालय, मणिपुर, अरुणाचल प्रदेश, गोवा, केरला र तमिलनाडुमा क्रिस्चियनहरू बहुसङ्ख्यक मात्रामा रहन्छन्। र विशेष गरी इन्डियामा रोमन क्याथोलिक मिसनरी 1320 एडीमा सर्वप्रथम गुजरातको सुरतमा आएको थाहा छ। र यो इन्डियाका विभिन्न ठाउँमा रोमन क्याथोलिक चर्चहरू छन्, प्रोटेस्टेन्ट चर्चहरू छन्, विभिन्न पुरानो पुरानो प्रकारको सिरियन अर्थोडक्स, ग्रिक अर्थोडक्स र इन्डियन अर्थोडक्स चर्चहरू अस्तित्वमा छन् अहिले पनि। र इन्डियामा धेरै धेरै ठुला ठुला चर्चहरू, क्याथोलिक चर्चदेखि लिएर प्रोटेस्टेन्ट चर्च र अहिले भर्खरै भर्खरै फास्टेस्ट ग्रोइङ पेन्टिकोस्टल क्यारिस्मेटिक चर्चहरू पनि र इभान्जेलिकल चर्चहरू पनि इन्डियामा बढ्दो क्रममा छन्। र इन्डियामा जति मिसनरीहरूले संसारको कुनै पनि देशमा खर्च गरेका छैनन् होला सायद। र इन्डियामा धेरै विश्व प्रसिद्ध मिसनरीहरू पनि आए, जस्तो कि मदर टेरेसा। मदर टेरेसाले कलकत्ताको गल्लीहरूमा एकदमै कुष्ठरोगीहरू, एकदमै दुःख पाएका पीडित मानिसहरू, अनाथ असहायहरूको सेवा गरेकै कारण मदर टेरेसालाई नोबेल प्राइज पनि दियो। र त्यसै गरी एकजना ब्रिटिस मिसनरी विलियम केरीले पनि इन्डियामा आएर सयौँ भाषामा नयाँ करार बाइबल अर्थात् पुरै बाइबललाई ट्रान्सलेसन गर्न भ्याए। र त्यसै गरी यो सेन्ट थोमस त सुरुमा नै मण्डली इतिहासको येशू ख्रीष्टको 12 जना चेलामध्ये इन्डियामा आएर उसले केरला र तमिलनाडुमा आधा दर्जनभन्दा बढी चर्चहरू स्थापना गरेको छ।
र यो गरेबाट पनि हामी यो थाहा पाउँछौँ कि इन्डियामा क्रिस्चियन मिसनरीहरूको ठुलो प्रार्थना छ, ठुलो पसिना बगाएका छन्, ठुलो लगानी गरेका छन्। त्यसकै फलस्वरूप इन्डियाको धेरै स्टेटहरूमा अहिले पनि क्रिस्चियनहरू अल्पसङ्ख्यकमा होइन बहुसङ्ख्यक मात्रामा रहेका छन्, उनीहरूले रुल गरेका छन्। र विशेष गरी जब इन्डियामा ब्रिटिसहरूले रुल गरे, ब्रिटिस साम्राज्यले रुल गर्यो, त्यो बेला एङ्ग्लिकन चर्च र क्याथोलिक चर्च फस्टायो भने त्यसपछिका दिनहरूमा इन्डिया जब स्वतन्त्र भयो 1945 पछि इन्डियामा विशेष गरी नर्थ अमेरिकाबाट प्रोटेस्टेन्टहरू आए र त्यसै गरी जर्मनी, युरोपियन देश, अस्ट्रेलियाबाट विभिन्न प्रोटेस्टेन्टहरूले धेरै धेरै सेवा गरेका छन्। र विलियम क्यारी भन्ने एकजना महान मिसनरी जो इन्डियामा आएर उहाँको श्रीमती गुमायो, उहाँका छोराछोरी गुमायो, तर पनि उसले पनि नेपाली भाषाको बाइबल ट्रान्सलेसन गरेर नेपालीहरूलाई पनि ठुलो गुण लागेका छन्। र यी महान मिसनरीको पिता विलियम क्यारीको जन्म 1761 बेलायतमा भयो भने मृत्यु 1834मा भयो। र विलियम क्यारीले इन्डियामा सेरामपुर युनिभर्सिटी सुरु गरे, जहाँ बाइबलको ठुलो स्टडी गर्न पाउँछ। बिडी ब्याचलर अफ डिभिनिटी प्रोग्रामदेखि लिएर विभिन्न बाइबलहरू पढ्न पाइन्छ। र इन्डियामा केही ठुला सम्प्रदायहरू पनि छन्, जस्तो कि इभान्जेलिकल चर्च अफ इन्डियामा 2,50,000 मेम्बर छन्। त्यसै गरी मन्ना फुल गस्पेल चर्चमा 2,75,000 मेम्बरहरू छन्। त्यसै गरी न्यू लाइफ फेलोसिप एसोसिएसनमा 4,80,000 मेम्बरहरू छन्। इन्डिया पेन्टिकोस्टल चर्च अफ गडमा 14,48,209 मेम्बरहरू भएका ठुला ठुला चर्चहरू छन्। त्यसै गरी 2015 एडीमा मात्र 40,000 मुस्लिम मानिसहरू क्रिस्चियन विश्वासमा आएका छन्। र यो चाहिँ ठुलो मुस्लिम जनसङ्ख्यालाई क्रिस्चियन विश्वासीहरूले ख्रिस्टमा जित्न सफल भएका छन्। र इन्डिया यस्तो देश हो जहाँ हिन्दूहरू हिन्दुस्तान भन्दछन् र अरू धर्मावलम्बीहरूलाई देखि सहदैनन् पनि। त्यही भएर इन्डियामा थुप्रै मिसनरीहरूले आफ्नो ज्यान अकालमा गुमाएको इतिहास पनि छ। र अकालमा इन्डियामा ज्यान गुमाउने मिसनरीमध्ये एकजना अस्ट्रेलियन मिसनरी हुनुहुन्छ, ग्राम स्टेन्स भन्ने। उहाँ र उहाँका दुईटा छोरालाई इन्डियाको के अरे बजरङ्ग दल को दारासिंह ग्रुपको समूहले जिउँदै कारमा जलाएको घटना मैले पनि मिडियामा देखेको थिएँ। साथसाथै 2007मा इन्डियामा 19वटा चर्च जलायो र त्यसै गरी ओडिसामा एउटा ठुलो दङ्गा भयो क्रिस्चियनहरूप्रति र मुस्लिमहरूप्रति। त्यसमा 38 जना क्रिस्चियनहरू मारे भने 250वटा मण्डलीहरू जलायो। यसरी इन्डियामा सतावटका थुप्रै घटनाहरू पनि यदाकदा सुनिन्छन् र अहिले पनि उत्तर प्रदेश, उत्तराखण्ड, बिहारमा धेरै क्रिस्चियनहरूलाई हिन्दूवादीहरूले सतावट दिने, उनीहरूलाई चाहिँ यो विदेशी धर्म, गाई खाने धर्म अनि डलर खानेहरूको धर्म हो भनेर हेला होसो गरेको पाइन्छ। र पनि इन्डियामा पनि अहिले पनि धेरै धेरै ठुला ठुला नाम चलेका मिसनरीहरू छन्, नाम चलेका स्पिकरहरू छन्, नाम चलेका पास्टरहरू छन्। र हालसालै मात्र एउटा चर्च, क्यालभरी टेम्पल भन्ने चर्च हैदराबाद, चेन्नईतिर इन्डियाको सबैभन्दा ठुलो चर्च त्यहाँ बनेको छ। त्यहाँ 1 लाखभन्दा बढी विश्वासीहरूले साप्ताहिक रूपमा सेवा गर्छन् भन्ने सुनिएको छ। र त्यसै गरी इन्डियामा नाम चलेका ठुला ठुला स्पिकरहरू पनि छन्, जस्तो कि भाइ भक्त सिंह जो एलसदाई मण्डलीको फाउन्डर हुनुहुन्छ, उहाँ पनि इन्डियन हुनुहुन्छ। उहाँले भाइ भक्त सिंहले एलसदाई एउटा समूह प्रार्थना टिमको सुरु गरेको कारण अहिले एलसदाई मण्डलीहरू संसारमा बढ्दो क्रममा छन्। पावल दिनाकरणहरूको जिजस कल्स मिनिस्ट्री पनि इन्डियामा नै छ। त्यसै गरी एउटा विश्व प्रसिद्ध रवि जक्रिया भन्ने इन्डियन स्पिकर हुनुहुन्छ। अनि त्यसै गरी साधु सुन्दर सिंह जसले सिखबाट कन्भर्सन भएको हुनुहुन्थ्यो, उहाँले पनि इन्डियाभरि थुप्रै प्रभुको सुसमाचारको काम गरे। त्यसै गरी अङ्कुर निरोला एउटा क्रुसेडर हुनुहुन्छ, उहाँले पनि धेरै धेरै सेवा गरिराखेका छन्। त्यसै गरी जोर्डन खान भन्ने एकजना मुस्लिमबाट प्रभु पाएको प्रभुको दासले पनि भाइ भक्त सिंहसित मिलेर थुप्रै सेवा गरे। र यसै प्रकारले अहिले एकजना साधु सिल्वराज भन्ने इन्डियन प्रसिद्ध स्पिकर हुनुहुन्छ, उहाँले पनि इन्डियामा केन्द्रित रहेर सेवकाई गर्दैछन्। त्यसै गरी बिलिभर्स चर्चको बिसप केपी योहन्नान पनि इन्डियन हुनुहुन्छ। उहाँ केरलामा जन्मेको। उहाँले पनि बिलिभर्स चर्चको थुप्रै मण्डलीहरू स्थापना गरेका छन्, जुन मण्डलीले शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्रमा ठुलो योगदान दिएको छ। यसरी इन्डियामा भएका मण्डलीहरूले पनि संसारभरि प्रभुको काम द्रुत गतिमा गरिराखेका छन्। र यी इन्डियाका मैले अगाडि नै भनेको थिएँ, केही स्टेटहरूमा बहुसङ्ख्यक मात्रामा क्रिस्चियन छन्। यी कति छन् भन्ने कुरा मैले पाएको डाटा अनुसार नागाल्यान्डमा 90% क्रिस्चियन जनसङ्ख्या छ र बाँकी प्रतिशतमा अरू धर्मावलम्बी छन्। मिजोरममा 90% नै क्रिस्चियन छन् भने अरू बाँकी प्रतिशत अरू धर्मावलम्बी छन्। मेघालयमा 74% क्रिस्चियन छन्। मणिपुरमा 41% क्रिस्चियन छन्। अरुणाचल प्रदेशमा 30% क्रिस्चियन रहेछन्। गोवामा त्यस्तै 25%, केरलामा 18%, तामिलनाडुमा 6% क्रिस्चियनहरू बढिराखेका छन्। र विशेष गरी रोमन क्याथोलिक चर्चहरू इन्डियामा 16 शताब्दीदेखि अत्यधिक मात्रामा आएको र त्यहाँ सेवा गरेको देखिन्छ भने सुरुदेखि इन्डियाको मण्डली इतिहासमा सत्य क्रिस्चियनहरूको नै जग बसालेर बसेको देखिन्छ, एपोस्टल थोमस त्यहाँ आएबाट। र तर बिचमा थुप्रै थुप्रै अब अहिले प्र्याक्टिस हुने झुटा चर्चहरू पनि इन्डियामा खुलेको थाहा हुन्छ। त्यहाँ मर्मन चर्चहरू, यहोवाका साक्षीहरू, यो Korean Old Mission Society, Church of God, Ahnsahnghong group लगायत युनिफिकेसन चर्च अनि अरू विभिन्न झुटा कोरियन चर्चदेखि लिएर झुटा अमेरिकन चर्चहरूको पनि इन्डियामा एकदमै फस्टाउँदा क्रममा छन्। र साथसाथै इन्डियामा संसारका विश्व प्रसिद्ध फेमस सुसमाचार, ट्र्याक्ट्स बाँड्ने, बाइबल बाँड्ने विभिन्न सङ्घ संस्थाहरू इन्डियामा सक्रिय भएर काम गरिरहेका छन्। इन्डियामा फोकस गर्नुको कारण के हो भने साउथ एसिया नै रिच आउट गर्नको लागि युरोपमा भएका क्रिस्चियनहरू, अमेरिकामा भएका क्रिस्चियनहरूले इन्डियालाई एकदमै प्राथमिकता साथ पहिलो स्थानमा राखेर काम गरेको देखिन्छ। र इन्डिया हुँदै नेपालमा पनि थुप्रै मिसन सङ्घ संस्थाहरू नेपालमा आएका छन्, काम गरिराखेका छन् र यीबाट परमेश्वरको महिमा भएको छ। परमेश्वरको राज्य विस्तारमा नेपाली दाजुभाइहरूसित मिलेर इन्डियन दाजुभाइहरूले परमेश्वरको काम गरेको देखिन्छ। र इन्डियाको भन्दा पनि नेपालको भन्दा पनि इन्डियाको मण्डली इतिहास एकदमै पुरानो छ र इन्डियामा 52 एडीमा नै क्रिस्चियन आए तापनि अहिले 28 मिलियन क्रिस्चियन हुनु ठुलो कुरा होइन, तर यहाँ धेरै प्रतिशत प्रभुका जनहरूले ठुलो आफ्नो टाइम, ट्यालेन्ट, ट्रेजर दिएको कारण यो इन्डिया पहिले नै धेरै प्रतिशत इसाई भइसक्नु पर्थ्यो। तर त्यहाँ धेरै अत्यधिक मूर्तिपूजा, अत्यधिक त्यहाँ कुरीति, कुसंस्कार, सती प्रथा, नरबलि चढाउने यस्ता यस्ता कुरीति र कुसंस्कारका धेरै घटना भएको कारण इन्डियामा प्रभुको काम केही मात्रा नेपालको भन्दा केही स्लो भएको देखिन्छ। तर पनि इन्डियामा पनि परमेश्वरले अचम्म प्रकारले काम गरिराख्नु भएको छ। र प्रिय दर्शकहरू, इन्डियामा परमेश्वरको काम पनि अलिअलि भइराखेको छ भने सतावट अलि बढी नै भइराखेको छ। र अहिले इन्डियाको मोदी सरकारले क्रिस्चियन मिसनहरू, धेरै क्रिस्चियन मिसनरीहरूलाई देश निकाला गरेको, धेरै क्रिस्चियन मिसनहरू बन्द गरेको र कति क्रिस्चियन सङ्घ संस्थालाई रिन्यू नगरिदिएको अवस्था छ भनेर इन्डियाका क्रिस्चियनहरू प्रार्थनाको विषय पठाउँछन्। यस्तो छ इन्डियाको मण्डली इतिहास। प्रिय दर्शकहरू, तपाईँहरू जयमसीह टिभीमा आफ्नो केही प्रार्थनाको विषय छ भने हामीलाई तपाईँले कमेन्ट गरेर पठाउनुहोस् अर्थात् तपाईँले हामीलाई फोन गर्नुहोस्। हामी तपाईँको लागि बिहान बेलुका प्रार्थना गर्नेछौँ। तपाईँलाई हाम्रो तर्फबाट सक्दो के सहायता गर्न सक्छौँ हामी गर्नेछौँ भनेर म पास्टर वीरेन्द्र धनुषे तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। र तपाईँहरूलाई छोटो यो मण्डलीको इन्डियाको मण्डली इतिहासबाट धेरै आशिष मिलेको छ भन्ने मैले विश्वास गरेको छु। अहिलेलाई म यो इन्फर्मेसन इन्डियाको मण्डली इतिहासको छोटो जानकारी यत्तिकै राख्छु। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।